नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीको प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल फागुन महिनाको 26 गते मङ्गलबार, चैत्र कृष्ण पक्षको सप्तमी तिथि, तदनुसार 2026 मार्च महिनाको 10 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब लागौँ बीएस खबरका प्रमुख खबर शीर्षकहरूबाट। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको मतगणना अन्त्यतिर 125 सभासद रासोपाको प्रत्यक्षमा। प्रतिनिधि सभाको निर्वाचनमा पुराना दलका ठूला नेताको लज्जास्पद हार। धनुषा 1को निर्वाचनमा शाहलाई रोक्नुको कारण माग्यो सर्वोच्चले। राजीनामा दिने मनस्थितिमा कङ्ग्रेस सभापति थापा, रोक्ने प्रयासमा उपसभापति शर्मा। र एन्फाको निर्वाचन हाललाई रोक्न राखेपको पत्राचार। अब सुरु गरौँ खबरहरू विस्तारमा। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम मैजारोतर्फ पुगेको छ। हालसम्मको मत परिणाम अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षमा 125 सिट जित निकालेको छ। यस्तै नेपाली कङ्ग्रेस हालसम्म 18 सिटमा जित निकालेको छ। नेकपा एमाले भने 9 सिटमा जित दर्ता गरेको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले 7 सिटमा जित दर्ता गरेको छ। यस्तै माटो चुनाव चिन्हको श्रम संस्कृति पार्टी प्रत्यक्षमा 3 सिटमा जित निकाल्न सफल भएको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रत्यक्षमा 1 सिट जितेको छ। यस्तै स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुन चुनाव लड्दै संसदको यात्रा तय गरेका छन्। हालसम्मको मत परिणाम अनुसार यसपटकको प्रतिनिधि सभा निर्वाचनमा 67 दलमध्ये 6 दल मात्रै अब संसदमा देखिने भएका छन्। प्रत्यक्षतर्फ एक सिट पनि जित्न नसकेका र समानुपातिकतर्फ पनि अपेक्षित मत ल्याउन नसकेका दलहरूको सूची भने लामै छ। अब संसदमा जम्मा 6 दलको मात्रै उपस्थिति रहने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा करिब 2/3 बहुमतसहित पहिलो दल भन्दा नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको मात्रै अस्तित्व रहने देखिएको हो। 2079 सालको निर्वाचनबाट बनेको प्रतिनिधि सभामा 12वटा दलहरूको प्रतिनिधित्व रहेको थियो, जसमा कङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा, राप्रपा, जनता समाजवादी पार्टी जसपा नेपाल, एकीकृत समाजवादी जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी नाउपा, जनता समाजवादी पार्टी जसपा, नेपाल मजदुर किसान पार्टी नेमकिपा र राष्ट्रिय जनमोर्चाको उपस्थिति थियो। तर यसपटक मतदाताले साना र क्षेत्रीय दलहरूलाई पाखा लगाउँदै मुख्य शक्तिहरूलाई मात्रै संसद प्रवेशको अनुमति दिएका छन्। कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टी, सीके राउत नेतृत्वको जनमत पार्टी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी, नारायणमान बेजुक्से नेतृत्वको नेपाल मजदुर किसान पार्टी, चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चा, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी सहितका दर्जनौं दलहरूको समानुपातिक मत दयनीय छ। राप्रपाबाट झापा 2 का उम्मेद्वार भद्रप्रसाद नेपाल अध्यक्ष रहेको उन्नत लोकतान्त्रिक पार्टीले समानुपातिकतर्फ 1000 मत पनि कटाउन सकेको छैन। हालसम्म 531 मत मात्रै छ। त्यस्तै जनप्रिय लोकतान्त्रिक पार्टीले पनि 1000 मत कटाउन सकेको छैन। हालसम्म 717 मत ल्याएको देखिन्छ। अब यी सबै दल सदन बाहिरै हुने भएका छन्। प्रतिनिधि सभा निर्वाचन 2082 को प्रत्यक्षतर्फको मतगणना सम्पन्न भइसके पनि समानुपातिकतर्फको मतगणना भने जारी छ। आज बिहान 8:30 बजेसम्म 1,03,44,952 समानुपातिक मतगणना हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली कङ्ग्रेसभन्दा तेब्बर बढी मत पाएको छ। प्रत्यक्षतर्फ 125 सिट जितेको रासोपाले बिहान 8:30 बजेसम्ममा समानुपातिकतर्फ 49,67,043 मत प्राप्त गरेको छ। यस आधारमा रासोपाले समानुपातिक मतबाट मात्रै 58 सिट थप्ने सम्भावना छ। प्रत्यक्षमा 18 सिट जितेर दोस्रो भएको नेपाली कङ्ग्रेसले समानुपातिकतर्फ 16,84,175 मत प्राप्त गरेको छ। कङ्ग्रेसले समानुपातिक मतबाट थप 19 सिट पाउने सम्भावना छ। यसैगरी प्रत्यक्षमा 9 सिट जितेको नेकपा एमाले समानुपातिकतर्फ 14,00,247 मत प्राप्त गरेको छ। एमाले समानुपातिक मतबाट 16 सिट थप्ने सम्भावना छ। प्रत्यक्षमा 7 सिट जितेको नेपाल कम्युनिस्ट पार्टीले समानुपातिकतर्फ 7,61,680 मत प्राप्त गरेको छ। उसले समानुपातिक मतबाट थप 9 सिट पाउने सम्भावना छ। 4 महिना अघि मात्रै स्थापना भएर पनि प्रत्यक्षमा 3 सिट जितेको श्रम संस्कृति पार्टीले समानुपातिकमा 3,49,140 मत प्राप्त गरेको छ। थ्रेसहोल्ड नागेर राष्ट्रिय पार्टीको मान्यता पाएको श्रम संस्कृतिले समानुपातिक मतबाट 4 सिट थप्ने सम्भावना छ। यसैगरी प्रत्यक्षमा 1 सिट जितेको राप्रपाले समानुपातिकमा 3,23,535 मत प्राप्त गरेको छ।
फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ सबैभन्दा धेरै 125 सिट जित निकालेको छ। बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर चुनावमा होमिएको रासोपाले प्रत्यक्षतर्फ सबैभन्दा धेरै सिट जित निकालेको हो। दोस्रोमा नेपाली कङ्ग्रेसले 18, तेस्रोमा नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 7, श्रम संस्कृति पार्टीले 3, राष्ट्रिय स्वतन्त्र पार्टीले 1 र एकजना स्वतन्त्र उम्मेद्वार विजयी भएका छन्। जसमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीतर्फबाट बालेन्द्र शाह झापा 5, इन्दिरा राणा मगर झापा 2, सोभिता गौतम चितवन 3, डाक्टर लेखजङ थापा रूपन्देही 3, हरि ढकाल चितवन 1, लालविक्रम थापा सुनसरी 2, सुलभ खरेल रूपन्देही 2, रुबिना आचार्य मोरङ 6, सुनिल लम्साल रूपन्देही 1, रवि लामिछाने चितवन 2, बदन कुमार भण्डारी काभ्रेपलाञ्चोक 2, राजन गौतम नवलपरासी बर्दघाट सुस्ता पूर्व 1, ठाकुर सिंह थारू बर्दिया 1, राजकिशोर महतो धनुषा 4, अशोक कुमार चौधरी सुनसरी 3, नरेन्द्र शाह कलवार सर्लाही 3, निशा डाँगी झापा 1, विक्रम खनाल नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1, कोमल सुवेदी दाङ 3, नीतिमा भण्डारी कार्की सर्लाही 1, नरेन्द्र कुमार गुप्ता नवलपरासी बर्दघाट सुस्ता पश्चिम 2, मनिष झा धनुषा 3, शम्भुप्रसाद ढकाल झापा 4, विपिन कुमार आचार्य दाङ 2, तोसीमा कार्की ललितपुर 3, दीपक कुमार शाह सुनसरी 4, देवराज पाठक दाङ 1, रविन महतो सर्लाही 2, राजीव खत्री भक्तपुर 2, रामविनोद यादव धनुषा 2, मनिष खनाल नवलपरासी बर्दघाट सुस्ता पूर्व 2, बब्लु गुप्ता सिराहा 1, रहवर अन्सारी बारा 4, कृष्ण कुमार कार्की मोरङ 2, सन्तोष राजवंशी मोरङ 4, अरविन्द शाह बारा 3, गणेश धिमाल बारा 1, खडगराज पौडेल कास्की 1, शिवशङ्कर यादव सिराहा 2, जगदेश खरेल ललितपुर 2, आशिका तामाङ धादिङ 1, तौफिक अहमद खान रूपन्देही 5, प्रकाश पाठक झापा 3, पुष्पा कुमारी चौधरी सप्तरी 1, स्वर्णिम वाग्ले तनहुँ 1, बिना गुरुङ कास्की 3, प्रदीप विष्ट काठमाडौँ 10, गणेश कार्की मोरङ 3, गणेश पौडेल रौतहट 4, सीताराम शाह सप्तरी 4, तपेश्वर यादव सिराहा 4, प्रकाश गौतम मकवानपुर, अमरेश कुमार सिंह सर्लाही 4, चन्दन कुमार सिंह बारा 2, डोलप्रसाद अर्याल काठमाडौँ 9, हरिप्रसाद भूषाल अर्घाखाँची 1, प्रमोद कुमार महतो महोत्तरी 1, सुनिल केसी काठमाडौँ 2, मोहनलाल आचार्य कपिलवस्तु 1, दीपकराज बोहरा कञ्चनपुर 2, धर्मराज केसी लमजुङ 1, रुकेश रञ्जित भक्तपुर 1, अमरकान्त चौधरी सप्तरी 3, सुरेश कुमार चौधरी बाँके 1, दीपक कुमार शाह महोत्तरी 2, श्रीराम नेउपाने तनहुँ 2, उज्जवल कुमार झा महोत्तरी 3, जगदीश खरेल दोलखा 1, शम्भु कुमार यादव सिराहा 3, सुधन गुरुङ गोर्खा 1, अच्युतम लामिछाने नुवाकोट 2, आनन्द बहादुर चन्द कैलाली 5, उत्तम प्रसाद पौडेल कास्की 2, रमेश कुमार सापकोटा सुर्खेत 2, सुशील कुमार कानु पर्सा 2, सस्मित पोखरेल काठमाडौँ 5, पारसमणि गेलाल उदयपुर 1, आशा झा मोरङ 5, गौरी कुमारी महोत्तरी 4, प्रशान्त उप्रेती मकवानपुर 2, रमाकान्त प्रसाद चौरासिया पर्सा 3, श्रीधर पोखरेल बर्दिया 2, सागर ढकाल गुल्मी 1, मधु कुमार चौलागाई काभ्रेपलाञ्चोक 1, खगेन्द्र सुनार बाँके 3, पुकार बम काठमाडौँ 4, धनञ्जय रेग्मी स्याङ्जा 1, राजेश कुमार चौधरी रौतहट 1, खेमराज कोइराला कैलाली 4, रामजी यादव सप्तरी 2, कन्हैया बनिया रूपन्देही 4, टेकबहादुर शाक्य पर्सा 4, शिशिर खनाल काठमाडौँ 6, गणेश पराजुली काठमाडौँ 7, विक्रम थापा कपिलवस्तु 2, सुशान्त वैदिक प्युठान 1, यज्ञमणि नेउपाने मोरङ 1, रविन्द्र पटेल रौतहट 3, बुद्धिप्रसाद पन्त पर्सा 1, ज्ञानेन्द्र सिंह महता कञ्चनपुर 3, माधव बहादुर थापा पाल्पा 2, कविन्द्र बुर्लाकोटी गोर्खा 2, सागर भूषाल पर्वत 1, बोध नारायण श्रेष्ठ धादिङ 2, झबिलाल डुम्रे स्याङ्जा 2, कृष्णहरि बुढाथोकी रामेछाप 1, विराज भक्त श्रेष्ठ काठमाडौँ 8, भरत प्रसाद पराजुली सिन्धुपाल्चोक 1, जनक सिंह धामी कञ्चनपुर 1, बुद्धरत्न महर्जन ललितपुर 1, विक्रम तिमिल्सिना नुवाकोट 1, हरिमोहन भण्डारी बैतडी 1, सुशील खड्का बागलुङ 1, जगतप्रसाद जोशी कैलाली 3, ताराप्रसाद जोशी डडेलधुरा 1, केपी खनाल कैलाली 2, राजुनाथ पाण्डे काठमाडौँ 3, आशिष गजुरेल सिन्धुली 2, कोमल गेवाली कैलाली 1, गोविन्द पन्थी गुल्मी 2, धनेन्द्र कार्की सिन्धुली 1, रन्जु नेउपाने काठमाडौँ 1, सूर्यबहादुर तामाङ उदयपुर 2, विश्वराज पोखरेल ओखलढुङ्गा 1, सोम शर्मा बागलुङ 2 रहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदीय निर्वाचनमा दोस्रो पटक हार बेहोरेका छन्। पहिलो हार 2064 सालमा खेपे। यसपालि दोस्रो हार खेप्दा उनी मतान्तरमा पनि निकै पछाडि परे। झापा 5बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका बालेन्द्र शाह बालेन 68,348 मत ल्याएर विजयी हुँदा ओलीले 18,734 मत प्राप्त गरे। जबकि 2079 निर्वाचनमा नेपाली कङ्ग्रेसका खगेन्द्र अधिकारीलाई 28,842 मतान्तरले पराजित गर्दै ओली निर्वाचित भएका थिए। त्यसबेला ओलीले 52,211 मत ल्याएका थिए। यसपालि 49,624 मतान्तरले ओली बालेनसँग पराजित भएका हुन्। यो सँगै झापा 5लाई आफ्नो क्षेत्र भन्दै आएका ओलीको बोली खण्डित बनेको छ। 23 र 24 भदौमा जेनजी आन्दोलन हुँदा प्रधानमन्त्री थिए। त्यसबेला राजीनामा दिन बाध्य भएका ओलीका लागि गत बिहिबारको चुनाव संसदीय राजनीतिका लागि विराम लाग्ने दिन बन्यो। अध्यक्ष ओली मात्र होइन, उनी नेतृत्वको नेकपा एमालेका पदाधिकारी पुरै टिम संसदीय राजनीतिमा जनताबाट अस्वीकृत भएका छन्। उपाध्यक्षद्वय गोकर्ण विष्ट गुल्मी 2, विष्णु पौडेल रूपन्देही 2 र पृथ्वी सुब्बा गुरुङ लमजुङ।
संसदीय चुनाव हारेका छन्। महासचिव शङ्कर पोखरेल दाङ 2, उपमहासचिव लेखराज भट्ट कैलाली 4, सचिवद्वय महेश बस्नेत भक्तपुर 2 र रघुवीर महासेठ धनुषा 4ले पनि चुनाव जित्न सकेनन्। एमालेका सचिवत्रय शेरधन राई भोजपुर, राजन भट्टराई काठमाडौँ 4 र भानुभक्त ढकाल तेह्रथुमले पनि हार बिहोरेका छन्। जबकि एमालेको पदाधिकारी टिम जेनजी आन्दोलनपछि 3 पुसमा सम्पन्न महाधिवेशनबाट आएको टिम हो। यो टिममा रहेका र यसपालि संसदीय राजनीतिमा पराजित नेताहरू पटक पटक संसदीय राजनीतिमा चुनाव जितेका हुन्। एमाले भित्र प्रभावशाली नेताका रूपमा रहेका सचिवत्रय महेश बस्नेत र रघुवीर महासेठले पनि संसदीय चुनाव हारेका छन्। एमाले मात्र होइन, 7 दशक पुरानो नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूलाई पनि यसपालि चुनाव दाहिना भएन। जेनजी आन्दोलनको पृष्ठभूमिमा पार्टीभित्र नेतृत्वमा पुस्तान्तरण गर्न सफल कङ्ग्रेस सभापति गगन कुमार थापा नै ठूलो मतान्तरसहित पराजित भएका छन्। विगतमा निरन्तर काठमाडौँ 4बाट चुनाव जित्दै आएका थापा विशेष महाधिवेशनबाट सभापति भएसँगै सर्लाही 4मा चुनाव लड्न गएका हुन्, जहाँ अमरेश कुमार सिंह थिए। विगतमा कङ्ग्रेसमै थिए। 2079 सालमा कङ्ग्रेसले टिकट नदिएपछि स्वतन्त्र उम्मेदवारी दिएर चुनाव जिते। गगन मात्र होइन, विशेष महाधिवेशनबाट थापा नेतृत्वमा आएको कङ्ग्रेस पदाधिकारी टिम नै जनताबाट अस्वीकृत भएको छ। कङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित महामन्त्रीद्वय गुरुराज घिमिरे र प्रदीप पौडेल राजसभाका उम्मेद्वारहरूसँग पराजित भए। काठमाडौँ 5बाट उम्मेद्वार रहेका पौडेललाई राजसभाका सस्मित पोखरेलले रोके। मोरङ 4बाट राजसभाका सन्तोष राजवंशी विजयी हुँदा कङ्ग्रेस महामन्त्री गुरुराज घिमिरे पनि पराजित भएका छन्। कङ्ग्रेस महामन्त्री फर्मुल्लाह मन्सुर, कर्णबहादुर बुढा, योगेन्द्र चौधरी, उदय शमशेर राणा र प्रकाश रसाइली स्नेही कोही पनि प्रतिनिधि सभामा देखिने छैनन्। अर्का सहमहामन्त्री योगेन्द्र चौधरी र उदय शमशेर जबरा पनि राजसभा उम्मेद्वारसँग पराजित हुन पुगेका छन्। दलित क्लस्टरबाट सहमहामन्त्री बनेका प्रकाश स्नेही रसाइलीले पनि चुनाव जित्न सकेनन्। अर्का सहमहामन्त्री कर्णबहादुर बुढा पनि संसदीय निर्वाचनमा सफल हुन सकेनन्। यसबाहेक कङ्ग्रेसका प्रभावशाली नेता शेखर कोइराला, विजय कुमार गक्षदार लगायत पनि संसदीय राजनीतिमा रोकिएका छन्। हाई प्रोफाइल नेता रहेका नेपाली कम्युनिस्ट पार्टी र मधेस केन्द्रित दलमा पनि पहिरो गएको छ। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुम पूर्वबाट चुनाव जिते पनि सहसंयोजक माधव नेपालले हार बेहोरे। नेकपामा हाई प्रोफाइल नेताहरू नारायण काजी श्रेष्ठ, भीम रावल, गिरिराज मणि पोखरेल लगायतका संसदमा आउन नपाउने भएका छन्। मधेस केन्द्रित दलका शीर्ष नेताहरू उपेन्द्र यादव, सीके राउत, राजेन्द्र महतो, प्रभु शाह पनि यसपालि रोकिएका छन्। नेकपाका प्रभावशाली नेता भीम रावलका लागि पनि यसपालि निर्वाचन खल्लो रहेको छ। लामो राजनीतिक अनुभव र नैतिकताको राजनीतिको नारासहित नेपाली कम्युनिस्ट पार्टीबाट चुनावी मैदानमा उत्रिएका रावल अछाम 1मा पराजित भए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, नेता कमल थापा लगायतको संसद छिर्ने धोको पुरा भएन। राप्रपा वरिष्ठ उपाध्यक्ष मिश्रले त चुनावी हारमा ह्याट्रिक नै भएपछि पार्टी नै छाडिदिएका छन्। तेस्रो पटक पराजय बेहोरेपछि हार स्वीकार गर्दै मिश्रले राजनीतिबाट बिदा लिएको घोषणा नै गरेका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचनमा रूपन्देहीका पाँचवटै क्षेत्रबाट युवाहरू निर्वाचित हुँदै संसदीय यात्रा तय गरेका छन्। यहाँका पुराना राजनीतिक खेलाडीहरूलाई पराजित गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार युवाहरूले संसदीय यात्रा तय गरेका हुन्। पाँचवटै क्षेत्रबाट युवा उम्मेद्वार निर्वाचित हुँदा पूर्व उपप्रधानमन्त्रीदेखि लिएर सांसद भइसकेका अनुभवी उम्मेद्वारहरू पराजित भएका छन्। केन्द्रीय राजनीतिमा प्रभाव जमाएका र चतुर राजनीतिक खेलाडी मानिने नेकपा एमालेका विष्णुप्रसाद पौडेल, जसपा नेपालका सर्वेन्द्रराज शुक्ला, नेपाली कङ्ग्रेसका भरत कुमार शाह समेत चुनावी मैदानमा युवाहरूसँग भारी मतान्तरले पराजित भएका छन्। रूपन्देहीको मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार रूपन्देही निर्वाचन क्षेत्र नम्बर 1बाट रासोपाका उम्मेद्वार 35 वर्ष सुनिल लम्साल, 2बाट 28 वर्ष सुलभ खरेल, 3बाट 48 वर्ष डाक्टर लेखजङ थापा, 4बाट 36 वर्ष कन्हैया बानिया र 5बाट 38 वर्ष तौफिक अहमद खान निर्वाचित भएका छन्। जिल्लाको पाँचवटै क्षेत्रमा रासोपाले क्लिन स्वीप गर्दा केही क्षेत्रमा ठूला दल र हेभीवेट उम्मेद्वारको जमानत समेत जफत भएको छ। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्यहरूले राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका छन्। सोमबार सिंहदरबारमा पद तथा गोपनीयताको शपथ लिएपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उनीहरूले आवश्यक ऐन कानुन नीति निर्माणका साथै राष्ट्र र जनताको हितका लागि काम गर्न ध्यान केन्द्रित गर्ने प्रतिबद्धता जनाएका हुन्। राष्ट्रिय सभा सदस्य महन्त ठाकुरले संविधानले दिएको जिम्मेवारी अनुसार काम गर्ने बताएका छन्। उनले आफूहरूको भूमिका कानुन निर्माणमा भए पनि जनताले विकासको अपेक्षा आफूहरूबाट पनि गरेकाले समस्या हुने गरेको गुनासो गरेका छन्। त्यस्तै राष्ट्रिय सभा सदस्य रञ्जित कर्णले देश बनाउनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर अघि बढ्नुपर्ने बताएका छन्। मुलुकको विकास, सुशासन लगायतका लागि आवश्यक कानुन बनाउनु पर्ने आवश्यकता देखिएकाले त्यसमा ध्यान केन्द्रित गर्नुपर्ने उनको भनाइ छ। उनले अहिले 2/3 वा बहुमत ठूलो कुरा नभएको भन्दै राष्ट्रिय हितका लागि कुनै कानुन रोक्ने काम नहुने र आफूहरूको पूर्ण सहयोग हुने धारणा व्यक्त गरेका छन्। राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्रीले जनता र राष्ट्रको हित हुने काममा सबैसँग सहकार्य गर्दै अघि बढ्ने बताएकी छन्। प्रतिनिधि सभा जस्तै राष्ट्रिय सभाले पनि यसअघि जस्तै जिम्मेवार भएर काम गर्ने उनको भनाइ छ। झाँक्रीले प्रतिनिधि सभा निर्वाचनको नतिजाप्रति पार्टी कमिटिमा आवश्यक समीक्षा हुने उल्लेख गरेकी छन्।
हालै फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनपछि नेपालको संसदमा केही नयाँ राजनीतिक दल र अनुहारहरू प्रवेश गरेका छन्। नयाँ दल र नयाँ प्रतिनिधिहरूको आगमनसँगै संसदमा नयाँ विचार, नयाँ शैली र नयाँ आचार व्यवहारको अपेक्षा पनि बढेको छ। पुराना दलहरूको लामो राजनीतिक अनुभवसँगै नयाँ दलहरूले परिवर्तन, पारदर्शिता र जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। नयाँ सांसदहरूले भ्रष्टाचार नियन्त्रण, सुशासन, सेवा प्रवाह सुधार र युवा पुस्ताको आकांक्षालाई सम्बोधन गर्ने विषयलाई प्राथमिकतामा राख्ने बताएका छन्। यसले संसदमा बहसको शैली, मुद्दाहरूको प्राथमिकता र निर्णय प्रक्रियामा पनि केही नयाँपन ल्याउने अपेक्षा गरिएको छ। यद्यपि नयाँ दलहरूका लागि संसदको प्रक्रियागत जटिलता, राजनीतिक समन्वय र नीतिगत निर्णयमा प्रभावकारी भूमिका खेल्न चुनौतीपूर्ण भने हुन सक्छ। अनुभवको अभाव र संसदीय अभ्यास सिक्ने प्रक्रिया उनीहरूका लागि प्रारम्भिक चरणमा महत्त्वपूर्ण रहनेछ। यदि उनीहरूको जनताको विश्वासलाई कायम राख्दै व्यवहारिक सुधार र परिणाममुखी राजनीति गर्न सके भने नेपाली राजनीति नयाँ दिशातर्फ उन्मुख हुन सक्ने आशा गरिएको छ। प्रतिनिधि सभा सदस्यको प्रत्यक्षतर्फको नतिजा लगभग सकिएको छ। समानुपातिक तर्फको मतगणना भने जारी छ। मतगणना यही फागुन 27 गते बिहानसम्म सकिने निर्वाचन आयोगको लक्ष्य छ। समानुपातिक तर्फको मतगणना सम्पन्न भएपछि थ्रेसहोल्ड पार गरेका दलहरूले प्राप्त गरेको मतका आधारमा आयोगले सम्बन्धित दलको तर्फबाट निर्वाचित हुने सांसदको सङ्ख्या निर्धारण गर्नेछ। निर्धारित सङ्ख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नाम सिफारिस गर्न राजनैतिक दलहरूलाई पत्राचार गर्नेछ। दलहरूले बन्द सूचीभित्रबाट नाम सिफारिस गरेपछि सो नामावली समावेश क्लस्टर बमोजिम मिले नमिलेको रुजु गरी समानुपातिक तर्फका निर्वाचित सांसदको नाम यकिन गरी प्रमाणपत्र उपलब्ध गराउने कार्य हुनेछ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार आगामी चैत्र 5 गतेभित्र यी सबै काम सम्पन्न गरिसक्ने लक्ष्यसहित आयोगले काम गरिरहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा 110 जना समानुपातिक निर्वाचन प्रणाली मार्फत चुनिनेछन्। 165 जना भने प्रत्यक्ष निर्वाचित हुनेछन्। संघीय संसद सचिवालय पनि नयाँ सांसदहरूको व्यवस्थापनका लागि तयारीमा जुटिसकेको छ। संघीय संसद सचिवालयका सहसचिव एवं प्रवक्ता एकराम गिरीका अनुसार नयाँ सांसदहरूलाई सिंहदरबारभित्रै संसदको अत्याधुनिक सुविधा सम्पन्न नयाँ भवनमा शपथ ग्रहण गराउने तयारी छ। नयाँ संसद भवन सिंहदरबारको पुतली बगैँचामा बस्नेछ। सहरी विकास मन्त्रालयले आगामी चैत्र 1 गतेसम्म निर्माणाधीन संसद भवनका लागि सम्पन्न भएका हल र भवन संसद सचिवालय हस्तान्तरण गर्न भनिसकेको छ। सिंहदरबारमा बन्दै गरेको नयाँ संसद भवन नजिकै राजनीतिक दलहरूका लागि संसदीय दलको कार्यालय राखिएका छन्। संसद सचिवालय, राष्ट्रिय सभा र प्रतिनिधि सभाका लागि आवश्यक संरचना नजिकै राखिएका छन्। सर्वोच्च अदालतले धनुषा जिल्ला प्रतिनिधि सभा सदस्य किशोरी शाह कमलको उम्मेदवारी खारेज गर्नुको कारण सोधेको छ। न्यायाधीश नृपध्वज निरौलाको सोमबारको एकल इजलासले निर्वाचन आयोगलाई विपक्षीलाई लिखित जवाब पेश गर्न आदेश दिएको हो। उक्त आदेशसँगै धनुषा निर्वाचन क्षेत्र नम्बर 1 को मत परिणाम सार्वजनिकमा ढिलाइ हुने देखिएको छ। अदालतले निवेदकको माग बमोजिम आदेश किन जारी हुनुपर्ने हो भन्ने आधार र कारणसहित 7 दिनभित्र महान्यायाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न समेत निर्देशन दिएको छ। म्याग्दीबाट स्वतन्त्र निर्वाचित पूर्व शिक्षा मन्त्री महावीर पुन पोखरामा किताब बेचिरहेका छन्। पोखराको पृथ्वीचोक, महेन्द्रपुल लगायतका ठाउँमा महावीरले आफ्नो किताब बेचेका हुन्। म्याग्दीबाट लोकप्रिय मतका साथ चुनाव जितेका पूर्व शिक्षा मन्त्री पुनसँग फोटो खिच्ने र हस्ताक्षर गरेर किताब किन्नेको भिड लागेको देख्न सकिन्थ्यो। पुनले कारखाना चलाउने भन्दै जनजी आन्दोलन अघि पनि देशका विभिन्न ठाउँ ठाउँ पुगेर किताब बेचेका थिए। 23 र 24 भदौको जेनजी आन्दोलनपछि बनेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वको सरकारमा उनी शिक्षा मन्त्री बने। मन्त्री पदबाट राजीनामा दिएर म्याग्दीबाट स्वतन्त्र चुनाव लडेका महावीरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन गरेको थियो। महावीरले म्याग्दीबाट लोकप्रिय मतका साथ जितेका थिए। उनले 22,850 मत ल्याएर विजयी भएका थिए। उनका प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,910 मत ल्याएका थिए। नेपाली कङ्ग्रेसका कर्णबहादुर भण्डारीले 6,676 मत ल्याएका थिए। चुनाव जितेर पोखरामा किताब बेचिरहेका महावीरको एक व्यक्तिसँग भने विवाद भइरहेको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। हस्ताक्षर गर्दै किताब बेचिरहेका महावीरलाई जनताले जिताएको किताब बेच्न हो भनेर ती व्यक्तिले प्रश्न गरेका छन्। जनताले प्रत्यक्ष मत दिएर जिताएको मान्छेको काम किताब बेच्ने नभएको भन्दै ती व्यक्ति र महावीरबीच विवाद बढेको देख्न सकिन्थ्यो। जनताले कारखाना चलाउन म्यान्डेट दिएको महावीरले जवाब फर्काए। पृथ्वी चोकमा महावीरसँग नोकझोक चलेको देखिन्छ। धकेलिएको भन्दै केही बेर भनाभन समेत भएको भिडियो यतिखेर सामाजिक सञ्जालमा व्याप्त भाइरल छ। म्याग्दीका जनताले जिताएर नीति निर्माणको तहमा पठाएका सांसद महावीर फेरि किन किताब बेचिरहेका छन् त? हामीले महावीरलाई प्रश्न गरेका थियौँ। महावीरले आफ्नो फुर्सद भएर किताब बेचेको जवाब दिएका छन्।
नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले राजीनामा दिने मनस्थितिमा पुगेको जानकारी उपसभापति विश्वप्रकाश शर्मालाई गराएका छन्। सोमबार साँझ नयाँ बानेश्वरमा भएको भेटमा सभापति थापाले उपसभापति शर्मालाई चुनावमा भोगेको पराजयको जिम्मा लिँदै पदबाट राजीनामा दिने मनस्थितिमा पुगेको जनाएका हुन्। गगनले राजीनामा दिने बताएपछि विश्वले निर्वाचनमा पराजित हुनुमा सभापतिको मात्रै दोष नभएको र अहिले राजीनामा दिँदा पार्टी झन अप्ठ्यारोमा पर्ने बताएका थिए। काठमाडौँमा वायुको गुणस्तर निकै खराब स्थितिमा पुगेको छ। आज बिहान काठमाडौँमा वायु प्रदूषणले निकै अस्वस्थको तह पार गरेको छ। रियल टाइममा मापन गर्ने स्विजरल्यान्डको आइक्यू एयरका अनुसार आज बिहान समाचार तयार पार्दासम्म काठमाडौँको वायु गुणस्तर इन्डेक्स AQI 206 रहेको छ, जबकि 150 नाग्नुलाई नै अस्वस्थ मानिन्छ। 200 माथि पुग्नुलाई निकै अस्वस्थ मानिन्छ। नेपाल सरकारबाट स्वीकृत वायु गुणस्तर सूचकाङ्क अनुसार 050 हुँदा राम्रो, 5100 हुँदा मध्यम, 101 150 हुँदा संवेदनशील समूहका लागि अस्वस्थ, 151 200 अस्वस्थ, 201 300 निकै अस्वस्थ मानिन्छ। 301 भन्दा माथि भएमा खतरनाक तहमा पुगेको सङ्केत गर्दछ। काठमाडौँ आज समग्रमा संसारकै अस्वस्थ सहरमध्ये तेस्रो स्थानमा रहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन हाललाई स्थगित गर्न राष्ट्रिय खेलकुद परिषद राखेपले पत्राचार गरेको छ। सोमबार राखेपले सङ्घ संस्था शाखा समन्वयमा प्रमुख चन्द्रकुमार राईको हस्ताक्षर सहितको पत्र एन्फालाई जारी गरेको हो। आगामी चैत्र 13 गतेका लागि तोकिएको एन्फाको निर्वाचन हाललाई स्थगित गर्न राखेपले निर्देशन दिएको हो। यसअघि पनि पुस 22 गते प्रचलित कानुन बमोजिम गर्न 11 बुँदे निर्देशनसहित एन्फालाई पत्राचार गरेको थियो। उक्त निर्देशनमाथि एन्फाले कुनै पनि समन्वय नगरी निर्वाचनको तालिका सार्वजनिक गर्दा राखेपले अर्को निर्देशन जारी गरेको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बिएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बिएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।